यस्तो दामी क्रिस्पी क्रन्ची पोर्क बेली कहिले खानुभएको छ?
वाह, क्रिस्पी।
अहिलेको समयमा नेपालमा कतै पनि कुनै पनि रेस्टुरेन्टमा खोज्दा पनि यो कतै पाइँदैन। पाइन्छ कता? आफ्नै घरमा। हाम्रो साथीभाइहरूलाई म भन्छु नि तरिका यो बनाउने। अब यसको लागि सिर्लित्त परेको दामी पोर्क बेली पसलमा गएर किनेर ल्याउने। यस्तो सलक्क दामी खालके चिटिक्क परेको। पहिला त्यसलाई 5 मिनटसम्म बुलबुल गरेको पानीमा उमाल्ने, अनि केही समयसम्म यसलाई चाहिँ हामी यत्तिकै सेलाउन दियौँ। यो सेलाइसकेपछि यो छालापट्टि चाहिँ केही चुच्चो चिजहरूले कप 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 गरेर 100 चोटि प्वाल पार्नु होला। प्वाल चाहिँ त्यो अप्सनल हो, अब भन्नाले अब टन्न प्वाल पार्नु होला होइन, यसो कप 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 गरेर। त्यसपछि अलिकति भिनेगर नुनले मजाले मल मल गरेर मजाले दामी मसाज गर्नुपर्छ। यो चाहिँ हाम्रो म्यारिनेसन पार्ट रह्यो। योलाई ओभनमा अब 30 देखि 40 मिनटसम्म राख्दा मजाले पाक्दो रहेछ। अब ओभनको टेम्परेचर चाहिँ म चाहिँ 200 डिग्रीदेखि 250सम्म बिस्तारै मिलाउँदै भनौँ न अलिअलि गरेर बढाउने गर्छु है। अनि फाइनल प्रोडक्ट हाम्रो चाहिँ यस्तो दामी क्रिस्पी क्रन्ची कुरुम कुरुम गर्ने पोर्क बेली रेडी हुन्छ। हाम्रो साथीभाइहरूले पनि ट्राई गर्नु होला है।
ओहो ओहो ओहो, क्रिस्पी क्रिस्पी क्रिस्पी। ओहो बाफ्रे, ओ खतरा क्रिस्पी भएछ।